नमस्कार। आज मधेस प्रदेश फेरि अशान्त रह्यो। एकातिर मधेस प्रदेश अशान्त थियो, अर्कोतिर एमाले आज देशभरि संविधान बचाउँ भन्ने अभियानका साथ हरेक स्थानीय तहमा कार्यक्रम गर्यो। यो एमालेको द्वैध चरित्र नयाँ त होइन, पुरानै हो। तर जेनजी आन्दोलन र जेनजीमा त्यति युवाको हत्यापछि केही सुध्रिएको हो कि भन्ने, सुध्रिएला हो कि भन्ने आश थियो। तर भनिन्छ कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि टेढोको टेढै हुन्छ, त्यही देखियो। एकातिर केन्द्रमा आफ्नो स्वार्थको अनुसार संविधानको बचाउ गर्ने भनेर अभियान चलाएको एमाले मधेस प्रदेशमा दिनदहाडै संविधान मिच्दै गैर राजनीतिक अनैतिक काम गर्यो। यसको परिणाम के भयो भने अदालतले पहिलो दिन नै रिटमा जवाब माग्नुभन्दा पहिले नै असंवैधानिक भनेर असंवैधानिक नियुक्ति बताइसकेको छ। तापनि एमाले नहुन्, अदालतको आदेशपछि लाठी चार्ज गराएर मधेस प्रदेशमा जो अहिले पार्टी प्यालेसमा नियुक्ति भएका मुख्यमन्त्री छन्, पार्टी प्यालेस मुख्यमन्त्री, अहिले धेरैलाई रेस्टुरेन्ट मुख्यमन्त्री पनि उहाँले भन्दैछन्। उहाँले शपथ खानु, उहाँले कार्यभार सम्हाल्नु भएको छ। खासमा यस्तो काम एमाले नै गर्न सक्छ। सुध्रियो सुध्रिएला भन्ने छाँटकाँट छैन। बल प्रयोग, पहिला असंवैधानिक नियुक्ति, गैर राजनीतिक कार्य, अनैतिक कार्य गरे। अनि आज एउटा पत्रकार सम्मेलन पनि गरे। पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, मलाई पहिला पनि सर्वोच्चको नजिर थियो, मलाई सर्वोच्च नजिरको मतलब छैन रे। संसदीय दलको नेता, एमालेको मधेस प्रदेशको संसदीय दलको नेताले सर्वोच्चको नजिर भन्दैन। न उहाँ भन्नुभयो न उहाँका बाले पठाउनु भएको प्रदेश प्रमुखले केही भन्नुभयो। यस्ता गैर राजनीतिक कामको विरुद्ध जति गरे पनि कम हुन्छ। अनि एकातिर संविधान बचाऊ भन्ने, अर्को समयतिर संविधान मिच्ने, यो द्वैध चरित्र जनताले जवाब दिनुपर्छ। यहाँसम्म कि हिजो गैर राजनीतिक गैर संवैधानिक नियुक्तिप्रति जुन दलहरूले विरोध गरिरहेका थिए मुख्यमन्त्री कार्यालयमा, त्यसप्रति आज पार्टी प्यालेसका मुख्यमन्त्रीले प्रहरीले किन बल प्रयोग गरेन भनेर असन्तुष्टि जनाएको पनि खबर आएको छ। त्यसपछि नै मधेस प्रदेशमा लाठीचार्ज भएको छ। मेरो लागि यो नौलो कुरा होइन, किनभने उहाँले सिधै नागरिकतामा बाबुको नाम जे भए पनि बा फलानु बा भनेर नारा लगाउने व्यक्ति हो। उहाँको बाले मधेस प्रदेशमा अन्धाधुन गोली चलाउन आदेश दिएकै थियो। त्यो बेला काठमाडौँले पत्याएन, पछि जेनजीमा देखाइदिए, अब काठमाडौँले पनि पत्याएको छ। अनि उहाँले लाठी चार्ज आदेश दियो, कुनै नौलो कुरा होइन। तर एउटा मधेसतिर भनाइ छ, निम्न लागेको दियो लास्टमा धेरै फुरफुराउँछ अरे, धेरै ज्योति दिन्छ अरे। यो सायद त्यही हो कि। धन्यवाद।